नाम नारायण निरौला हो। हजुरहरूले यो आत्रेय च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म पदम घिमिरे। मेरो कविताको शीर्षक छ मृत्यु उत्सव। म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ। म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ। ताजा हरियो बाँसमा सुताएर, सेतो वस्त्र ओढाएर, धूपको सुगन्धमा शङ्खनाद गर्दै बाटोभरि द्रव्यदान गर्दै पशुपतिनाथको चरणमा गङ्गाको वक्षस्थलमा राखेर म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ आफ्नै प्रियाको। तिम्रो आँगनमा बजेको शङ्खले कुरुक्षेत्रको तस्बिर झल्काइरहेथ्यो। तिम्रो आँगनमा बजेको शङ्खले कुरुक्षेत्रको तस्बिर झल्काइरहेथ्यो। त्यो आँगन आँगन थिएन प्रिया, यस्तो लाग्थ्यो म रणभूमिको बीचमा छु। त्यो आँगन आँगन थिएन प्रिया, यस्तो लाग्थ्यो म रणभूमिको बीचमा छु। तिमी विजयको मालामा सजिएकी थियौ, विजयको रातो रङ तिम्रो माथमा। आहा, तिमी कति राम्री देखिएकी थियौ। सायद तिमीलाई विजय गराउने सारथीले पनि तिम्रो त्यो सुन्दरता देखेरै नै तिमीलाई बस। म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ। तिमीले संसार जितेको खुसीमा, तिमीले संसार जितेको खुसीमा मेरा आँखाहरू एकटक तिमीलाई हेर्दै आँसु खसाल्दै थिए। तिमीले संसार जितेको खुसीमा मेरा आँखाहरू तिमीलाई एकटक हेर्दै आँसु खसाल्दै थिए कि त्यो आँसुले तिम्रो सुन्दरता पखालोस् र कसैको आँखा नलागोस् तिम्रो सुन्दरतामाथि। मेरो हृदयको सङ्गीत मुखाग्र निस्किरहेथ्यो तिम्रो मौनता भङ्ग गर्न। मेरो हृदयको सङ्गीत मुखाग्र निस्किरहेथ्यो तिम्रो मौनता भङ्ग गर्न, डाँको छोडेर प्रिया। तिम्रो विजयोत्सवमा म खुसीले नै रोएको हुँ भन्ने प्रमाण तिमी बाहेक अरू को हुन सक्छ? त्यो रुवाईको ताण्डवमा तिमीलाई पनि उठेर नाच्ने मन भएको हुँदो, त्यो रुवाईको ताण्डवमा तिमीलाई पनि उठेर नाच्ने मन भएको हुँदो सायद तिमी पनि महसुस गर्दै थियौ, मलाई महसुस भइरहेथ्यो। प्रिया, जीव जीवन्त बनायो, मनमोहक बनायो। जीव जीवन्त बनायो, मनमोहक बनायो, संसार फिका बनायो र आफू रङ्गीन भएर गयो निर्वस्त्र। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, तिमीले लगाउने चन्दनको अत्तर भन्दा सयौं गुणा सुगन्धित भयो त्यो चिताको धुवाँ। तिमीले लगाउने अत्तर भन्दा सयौं गुणा सुगन्धित भयो त्यो चिताको धुवाँ, जहाँ तिम्रो चन्दनीय अत्तरले लेपित कायाको काया पलट गर्दै थिए अग्निदेव निसन्देह। म आर्यघाटमा तिम्रो अग्निस्वरूप अवतारमा मुग्ध हुँदै थिएँ। म आर्यघाटमा तिम्रो अग्निस्वरूप अवतारमा मुग्ध हुँदै थिएँ। छेउमै भजन बजिरहेथ्यो, मन पनि हरिको तन पनि हरिको। यता हरिले तिमीलाई हरिसकेछ जगतबाट अघि नै। तिमी आउने खबरले स्वर्गका फुलहरूले महक छर्न थालिसकेका होलान्। प्रिया, तिमी आउने खबरले स्वर्गका फुलहरूले महक छर्न थालिसकेका होलान्। देवगणहरू स्वागतका लागि स्वर्गद्वारमा अघि नै आइसके होलान्। बाटोभरि गुलाबी ग्राभेल भरिएको होला। जाऊ प्रिया, जाऊ, तिमीलाई अन्तिम पटक दिग्विजयको शुभकामना। प्रिया, जाऊ, तिमीलाई अन्तिम पटक दिग्विजयको शुभकामना। म यसरी नै मृत्यु उत्सव मनाउनेछु प्रत्येक साल धुमधामसँग